अब पहिला चाहिँ अब मिडियाहरूमा चाहिँ धेरै देखिरहनुहुन्थ्यो तेजेन्द्र दाई, यति बेला चाहिँ नदेख्दाखेरि चाहिँ मान्छेहरूले कहाँ जानुभयो होला, के गर्दै हुनुहुन्छ होला भन्ने एउटा उत्सुकता कौतूहलता हुनसक्छ। ए भनेपछि तपाईँहरू त बाउ छोरा मिलेर गीत निकाल्दै हुनुहुन्छ?
मिलेर भन्दा नि अब छोराको सपोर्ट मलाई, तर नबुझ्नेहरूले त फल्नु त अहिले यस्तो गरी छोराको कमाइ खाइस् भन्नुहुन्छ होइन। अब स्वाभाविक कुरा हो, बाउको कमाइ भयो भने छोराले पाल्ने हो, छोराको कमाइ भयो भने बाउलाई पाल्ने हो। यो त हाम्रो नेपालीको अब पुर्खौदेखि जानी आएको कुरा हो होइन।
त्यही।
ओहो हजुर हजुर नमस्कार है, हजुर नमस्कार, ठिकै छ हजुर।
ए के छ हालखबर? धेरै बेसी धेरै पछि बल्ल भेट भयो त।
हजुर एकदम धेरै धेरै पछि, अब हजुर त अब धेरै पछि नै आउनुभयो
तेजेन्द्र दाईलाई भेट्न पनि बहुत गाह्रो भयो यार।
एकदम। अब हजुरलाई भेट्न गाह्रो भयो नि त, मलाई त हेर्नुहोस् धेरै समस्या आयो जस्तो भयो, टाढा भइयो।
पहिला त कति सजिलै भेट्नुहुन्थ्यो, अहिले भेट्न पनि यतना दुःख पाउनु पऱ्यो यहीँ गुल्मी।
हजुर हजुर,
हुन त सुरुमा हामी यहीँबाटै भेट भएर हामी सुरु हाम्रो चाहिँ चिनजान नै हामी यहीँबाट भएको थियो होइन।
यात्रा सुरु भयो। हजुर हो,
र त्यसपछि कहिले बुटवल, कहिले काठमाडौँ, कहिले कहाँ कहिले कहाँ भेट भएर फेरि भेट्नलाई अहिले खोज्दै खोज्दै यहीँ ठाउँमा आउनु पऱ्यो।
हजुर हजुर
दाइ चाहिँ काममा मस्त व्यस्त हुनुहुन्छ, यति बेला सिजन पनि छ, दाइ चाहिँ मस्त काममा हुन्छ।
हजुर।
कस्तो छ दाइ व्यापार बिजनेस काम कस्तो छ?
काम अहिले अब पछिल्लो समयमा जे होस् आफ्नो आफूसँग त केही कपडाहरू छैनन्, नभए नि अहिले चाहिँ बाहिरी कपडाहरू गराएकाले कपडाले नि मलाई काम पुगेको छ अहिले। जे होस् काम छ, काम टन्नै छ, काम भइरहेछ।
ए काम जे होस् चलिरहेको है।
हजुर काम यत्तिको राम्रै हो।
तपाईँ त लामो समय काठमाडौँ गएर बस्नुभयो, अनि त्यो हिसाबले पनि अलिकति अप्ठ्यारो तपाईँको ग्राहकहरू बाहिर जाने त्यस्तो भयो होला नि त?
हजुर छैन, मलाई त्यस्तो केही त्यस्तो छैन, अहिले झन् बढ्दो क्रममा हुनुहुन्छ ग्राहकहरू त। तर त्यस्तो अब कतिपयलाई थाहा पनि नभएका मान्छेहरू बाहिर गए पनि ग्राहकहरू आउनुहुन्छ सम्झेर, त्यही नै छ अहिले। जे होस् राम्रै छ, त्यस्तो छैन छन चाहिँ।
आउनुहुन्छ। ए अब पहिला चाहिँ अब मिडियाहरूमा चाहिँ धेरै देखिरहनुहुन्थ्यो तेजेन्द्र दाई, यति बेला चाहिँ नदेख्दाखेरि चाहिँ मान्छेहरूले कहाँ जानुभयो होला, के गर्दै हुनुहुन्छ होला भन्ने एउटा उत्सुकता कौतूहलता हुनसक्छ। त्यही भएर हामीले चाहिँ धेरै मान्छेहरूको त्यो कौतूहलतालाई मेटाउनुलाई हामी तपाईँलाई खोज्दै खोज्दै यहाँ आएको हो है।
हजुर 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 हजुर।
अनि अब फेरि काठमाडौँ कहिले फर्किँदै हुनुहुन्छ तपाईँ?
म फर्किनु भन्दा नि मैले छोरालाई चाहिँ पढाइ बिग्रिन्छ कि भनेर मैले छोरालाई चाहिँ फर्काउन खोजेको छु छिटै। अब लामो समय रहेछ बिदा स्कुलमा, लामो समय यहाँ राख्दाखेरि फेरि पढाइ बिग्रिन्छ, सबै फेरि यहीँको उसमा घुलमिल हुन नि सक्छ बाबु भनेर मैले छिटै लाने प्रयास गर्दैछु।
त्यही त सचिन पनि यहीँ आएको रहेछन्, दसैँमा आएको होला सायद है।
हजुर दसैँ मान्न हो, दसैँ छुट्टी छ, दसैँ तिहारको छुट्टी भनेर आएको।
होस्टेल के छ, छुट्टी छ अहिले बाबुको?
अलि लामो समय बिदा भएपछि मलाई पनि अलि यहाँ बाबुलाई राख्न अलि अडै भएछ, किनभने अब पढाउन हामीले मैले जान्दिनँ होइन, म नपढेको मान्छे होइन, सिधा अब नपढेको मान्छे अब भनौँ न, अब बाबुले पढ्ने हामीले पढाउन जानिन्न, नजानेपछि अब यहाँ राखेर फाइदा छैन, त्यही भएर बाबुलाई छिटै नै लैजाने कोसिस गर्दैछु म।
हो त्यही त छिटै लैजानु होला, पढाइ बिगार्नु त भएन नि होइन।
हजुर हजुर हजुर
त्यही त पहिला हामी ठ्याक्कै एकै वर्ष होला, एक वर्ष अगाडि नै आउने बेलामा चाहिँ सचिन चाहिँ कस्तो थियो, अहिले चाहिँ कस्तो भइसकेको रहेछ। हामीले भर्खर पनि सचिनसँग चाहिँ के कुराकानी गऱ्यौँ, त्यो भिडियो दिनेछौँ।
हजुर
त्यही त पढाइमा अलिकति पढाइ पनि राम्रो भएको रहेछ, पढ्न सिकिसकेका रहेछन् सचिनले है।
हजुर हजुर
त्यो त एकदम एकदम खुसीको खबर चाहिँ।
हजुर। मलाई एकदम खुसी छोराले पढ्दा, मैले खोजेकै त्यही हो, छोराले पढ्न पाओस् राम्रोसँग होइन।
हो हो त्यही त।
अब मैले अब त्यहाँसम्म चाहिँ छोराले पढाउन मैले त्यहाँसम्म लान सक्ने मेरो क्षमताले भेट्ने थिएन होइन, त्यहाँसम्म चाहिँ गरिदिनु भएको छ।
हो
इन्द्राणी कृष्ण कणेल दाजुलाई धेरै धेरै सम्मान छ, यहाँबाट सम्झन चाहन्छु। लगायत हाम्रो यो पश्चिमका जति पनि युट्युबर साथीहरू हुनुहुन्छ, मेरो छोरालाई चाहिँ सुरुदेखि अन्तिमसम्म, अहिले अन्तिम त हामी कहिले पनि हुँदैनौँ होइन, हामी मरेर गए पनि हाम्रो अजम्बरी हुन्छन् भिडियोहरू। र अब जे होस् मलाई यो पश्चिम भेगका साथीहरूले सचिनलाई पूर्वदेखि पश्चिम महाकालीसम्मका जति पनि भेटिनु भएको छ, जति पनि मिडिया साथीहरू हुनुहुन्छ, अहिलेसम्म जे होस् राम्रै गर्नुभएको छ होइन। अब सचिन परियारलाई छ, मलाई भन्दा नि सचिन परियारको लागि धेरै चाहिँ सोच खोज बुझाइहरू धेरै बुझ्नुहुन्छ होइन, त्यही नै हो। अब चाहिँ भाइरल भन्ने कुरो त आज होला भोलि हराइहाल्छ, भाइरल भन्ने कुरो भन्ने थियो।
हो त्यही त हो।
अब लगायत अब सचिनले अब पछिल्लो समयमा धेरैले भन्नुहुन्छ सचिनका गीतहरू खै गीतहरू खै भन्नुहुन्छ होइन। अब बच्चा हो, उसलाई गीतकै मात्रै सङ्गीतकै मात्रै प्रेरणा बढी दियो भने उसले चाहिँ पढाइमा पनि ध्यान नदेला भन्ने कारणले गर्दा गीतलाई अहिले स्टपमा मैले आफै छेकेँ, दुई तिनवटा गीतहरू गाउन पऱ्यो भनेर धेरैले भन्नुभएको थियो। यो दसैँका पनि मैले चाहिँ गीत गाउन अहिले अब म यहाँ भइसकेपछि उहाँ गाइडिङ गर्ने मान्छे कोही पनि नभएपछि पढाइ नै बिग्रन्छ, धेरै भयो अति भयो, अब यो गीतहरूलाई अहिले बन्द, अब अलि पछि गर्ने भनेर म आफै स्थायी गीत गर्ने भएको।
अब अहिले चाहिँ अब आफै नै गर्न खोजिरहेछौँ बाउ छोरालाई एउटा फेरि पनि गीत गाएर चाहिँ एउटा जनतालाई चाहिँ यत्र 3 करोड नेपालीले त सचिन परियार खै भन्ने धेरैको प्रश्न आइसकेको छ होइन। त्यसको लागि आफै चाहिँ तयारीमा छु म अब सचिनलाई चाहिँ एकचोटि फेरि जगाइदिनको लागि।
ए भनेपछि तपाईँहरू त बाउ छोरा मिलेर गीत निकाल्दै हुनुहुन्छ?
मिलेर भन्दा नि अब छोराको सपोर्ट मलाई त्यो खोज्दैछु मैले बिस्तारै।
हो त्यही त, जे होस् अब बाउ छोराले भनौँ न होइन, जे त छोराको सपोर्ट त अब छोरालाई नै हो, छोराले गर्दा नि बाउ चिनेको छोराले गर्दै हो होइन, त्यो त सबैलाई थाहा छ।
अब हजुर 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 एकदम एकदम थाहा छ, जनतालाई थाहा भएकै कुरो हो यो त।
त्यही पनि अब जे होस् बाउ छोराले मिलेर गीत निकाल्दै हुनुहुन्छ।
हामीले चाहिँ त्यही सोच गरेर एकदम बसिरहेको छु म। अब चाहिँ ठिक्क तिहारहरू भ्याइन्छ, अब सदाबारको लागि गीत अब सधैँभरि सुन्न मिल्ने खाले, अब त्यो चाडपर्वलाई लक्ष्य गरेर मात्रै नगर्ने भनेर अहिले चाहिँ चाडपर्वका गीतहरू जति पनि थिए मैले चाहिँ नगर्ने नै भनेर बस्यौँ हामी। अब हजुर
हुन्छ, तपाईँहरूको आउँदै गरेको गीतको चाहिँ हामीले नआउँदै अग्रिम शुभकामना हामी दिन चाहन्छौँ।
पछि गरौँ। हजुर हजुर
तपाईँको गीत सफल होस्, राम्रो चलोस्, हामी शुभकामना दिन्छौँ।
हजुर हजुर
र तपाईँ अब यति बेला चाहिँ आफ्नै ठाउँमा चाहिँ पहिलेदेखि आफ्नै पेसा गर्दै आइरहनु भएको छ, यही पेसा गरेरै बस्नुहुन्छ कि अब सचिन काठमाडौँ गएपछि त फेरि काठमाडौँ जानुहुन्छ?
हजुर नै म काठमाडौँ जाने आउने त म गर्छु नै। अब आफ्नो काठमाडौँ भनेको हाम्रो एउटा सपनाको सहर पनि हो र अब त्यहाँ चाहिँ कोही जाने रहर पनि हुनसक्छ होइन, त्यहाँ केही ठुलो कुरो छैन।
हो, हुन्छ हुन्छ।
आउने जाने भनेको नर्मल कुरो हो। म बिजनेसको रूपमा त मैले यो मेरो बिजनेसलाई कहिल्यै पनि चाहिँ मैले पाखा फाल्न चाहन्न, यो यही नै काम गर्ने मेरो सोचाइ छ। म देश विदेशमा भनौँ न बाहिरी देशमा म यो अरूको देशमा काम गर्न पनि नजाने र मैले मेरै देशमा केही गर्नुपर्छ भन्ने मेरो विचारधारणा छ। जे होस् म यो सिलाइ कामलाई चाहिँ म निरन्तरता दिने।
त्यही हो त, कति राम्रो एउटा सन्देश पनि भयो।
हजुर
यो चाहिँ काठमाडौँ जाने आउने गरे पनि छोराको मान्छेले कति चाहिँ छोराको पछि लाग्यो भनेर हिँड्यो भनेर भन्ने पनि गर्छन्।
हजुर
जति जे भने पनि आफ्नो पेसा चाहिँ छोडिन, आफ्नो छोरालाई लिएर त हिँड्ने त पऱ्यो नि होइन?
होइन, छोराको लागि मै नै हो होइन।
त्यही त हो।
अब छोरालाई अब मैले नहेरेँ भने, मैले गाइडिङ नगरेँ भने कसले गर्ने भन्ने हुन्थ्यो। अब मलाई नि त आतुरी थियो, जनताले त अब भनौँ न मेरा चाहिँ हुन त उहाँहरू नै हो। अब उहाँहरू पब्लिककै हिसाबले मलाई चाहिँ माया गरेर गाली गर्नुहुन्छ होला होइन। त्यो मैले एकदम त्यो केही मैले गाली गर्नु भनेको होइन कि, तर नबुझ्नेहरूले त फल्नु त अहिले यस्तो गरी छोराको कमाइ खाइस् भन्नुहुन्छ होइन।
हो,
अब स्वाभाविक कुरा हो, बाउको कमाइ भयो भने छोराले पाल्ने हो, छोराको कमाइ भयो भने बाउलाई पाल्ने हो। यो त हाम्रो नेपालीको अब पुर्खौदेखि जानी आएको कुरा हो होइन।
त्यही हो।
यसलाई अब कसैले पनि केही नभन्दा राम्रो हुँदो भन्थेँ मैले। तर अहिले चाहिँ अब मैले चाहिँ अब आफ्नो कामलाई पनि अँगाल्दै र छोरालाई पनि अब मैले लाने ल्याउने गरिरहेको छु। दसैँमाथि म अब चाहिँ काठमाडौँ जानेमा थिएँ, अहिले चाहिँ होइन अब म काठमाडौँ पुग्न नसक्ने स्थिति भएर अब कामले गर्दा त्यस्तो छ होइन। अब छोराकै पछि मात्रै लाएर हुन्छ हुन्न भन्ने कुरो धेरैले गर्नु, त्यो भएर अनि छोरालाई चाहिँ मैले चाहिँ अहिले बुटोलसम्म चाहिँ लिन गएको थिएँ दसैँमा।
हो।
म काठमाडौँ नै पुगिनँ।
ए ए
अब काठमाडौँ पुग्ने मेरो चाहिँ नि टाइम नभएर कामले गर्दा, म यही सिलाइ कामले गर्दा दसैँको सिजनले त्यस्तो पर्न गयो। अब चाहिँ सचिनलाई चाहिँ मैले चाहिँ बिस्तारै अब चाहिँ यहाँ नराख्ने भनेको छु। अब किनभने तिहारभन्दा अगाडि नै लैजाउँला, स्कुल पढाउँला होइन, यहाँ बसेपछि बिग्रिन्छ कि भन्ने मलाई नै टेन्सन बढी नै छ। अब धेरैले अब फेरि कतिपयले त सचिन परियार एक दुईवटा कमेन्ट भेट्टाइसकेको छु, सचिन परियार पहिल्यैको ठाउँमा गइसकेछ भन्ने खालको कमेन्टहरू पनि देखेको छु होइन।
ए हजुर,
उहाँहरूले केही कुरा नबुझेर पनि हो होइन, अब त्यो बुझेपछि मात्रै थाहा हुन्छ।
हो
अब दसैँको टिको लाउन घरमा गयो होला भन्ने बुझ्नु भएन उहाँहरूले, त्यसरी गर्नुभएको छ होइन, नबुझेर हो होइन।
हो, त्यही त, त्यो नबुझेर हुनसक्छ त्यस्तो भएको। र यो भिडियो हेर्दै हुनुहुन्छ उहाँले भने पनि सचिन बाबु चाहिँ केही समयपछि फेरि पुनः होस्टेल जाँदैछन्, त्यो छुट्टीको समयमा दसैँ तिहार मनाउनको लागि मात्र घर आएका हुन् भन्ने कुरो चाहिँ यहाँबाट पनि सन्देश दिन चाहनुहुन्छ होइन?
हजुर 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 एकदम एकदम त्यही भन्न चाहन्छु। र अब चाहिँ अरू त के भनौँ र होइन, अब यस्तै छ। अब अलि कामले गर्दा होला अलि भार परिरहेछ होइन। अब काम एक्लै त छैन म काम गर्ने, मेरो आफन्ती भेनाहरू हुनुहुन्छ होइन, घरकै परिवार सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि काम त्यस्तै पुगिरहेछ। अब आफ्नो कपडाहरू त अब के गर्ने होइन, राख्न सकिएको छैन अझै। अब बिस्तारै प्लानहरू चलिरहेछ। अब त्यत्तिकै बिजनेस भन्ने जस्तो कुरा अब झ्याप्पै एक्कासी 8-10 लाख रुपियाँ खर्च गर्ने, ऋणै काट्ने हो, हामीसँग सम्पत्ति कहाँ छ र होइन।
हो,
ऋण काटेर गर्दाखेरि डुब्न नि सकिन्छ। अब धेरै बुद्धि पुऱ्याएर काम गर्नुपर्छ भनेर अब मैले चाहिँ यसरी चाहिँ बिस्तारै बिस्तारै हुन्छ भनेर यत्तिकै बसिरहेको छु होइन।
कतिजना हुनुहुन्छ अहिले यहाँ?
म चाहिँ अहिले हामी चाहिँ मसँग हामी 3 जना छौँ काम गर्ने, जे स्मार्ट स्मार्ट काम गर्ने, अब कोट प्यान्टहरू सिलाउने मात्रै हामी 3 जना छौँ।
भनेपछि गुल्मीमा तम्घासमा बसेर राम्रो कपडा चाहिँ दिनुहुन्छ सिलाएर है।
हजुर हजुर, अब जहाँसम्म ग्राहकहरूले मलाई चाहिँ खोज्दै खोज्दै आउनुहुन्छ। अब काठमाडौँ हुँदै बस्ने धेरै ग्राहकहरू पनि यहाँ आएर कोटहरू सिलाएर जानुभयो, सिलाइदिएँ।
अनि दाइ, अनि तेजेन्द्र दाइ, तपाईँ अलिकति पछिल्लो समय चर्चामा पनि हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ।
हजुर
यो चिनिसकेपछि अथवा सचिन बाबुलाई धेरै चिनिसकेपछि व्यापार बिजनेसलाई केही फाइदा घाटा के हुँदो रहेछ दाइ?
हजुर, एकदम व्यापारलाई र बिजनेसलाई फाइदा हुन्छ होइन। अब जनताको मन जति पनि चिन्न सकियो, जित्न सकियो होइन, उति नै हामीलाई फाइदा हुने हो होइन। र अब चाहिँ जे होस् चिनिसकेपछि त हामीलाई एकदम फाइदा भनेकै त्यही चिन्नेको लागि, चिनिनको लागि हामीलाई फाइदा भयो र ग्राहकले पनि यहाँ काम गर्छ है भन्ने पनि प्रभावहरू पर्दैछ, बिस्तारै पर्दै जाला अझै होइन। त्यो अब चाहिँ चिनाएको रूपमा ल्याउने काम धेरै भयो मलाई अहिले छोटो समयमा। म यत्रो 5 महिना पछाडि काठमाडौँदेखि चाहिँ आएँ, त्यही भएर।
अनि के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर तपाईँलाई चिन्ने नचिन्ने, तपाईँलाई माया गर्ने, तपाईँलाई गाली गर्ने होइन, ती सबै दर्शक श्रोताहरू र तपाईँलाई नचिने पनि सचिनलाई चिन्ने दर्शकहरू हुनुहुन्छ जो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई अब यो मेरो चाहिँ मलाई चाहिँ नचिन्ने त कोही पनि हुनुहुन्न अहिले होइन। प्रत्यक्ष रूपमा पनि अब देखे जस्तै हो, म जस्तो बोलेको छु त्यस्तै क्यामेराबाट फालिदिनुहुन्छ मेरो भिडियोहरू होइन।
हो।
म बोलेका, म कुनै पनि बोलाइमा म मिलाएर झुट बोल्ने ढाँट बोल्ने त्यस्तो होइन, म जे हो फ्याट बोल्ने मान्छे हो, मेरो मनमा पाप छैन होइन। अब 3 करोड नेपाली जनता भनेर त चिनिन्छ, अझै बढी हुनुहुन्छ जस्तो लाग्छ नेपालमा जनता, अहिले जनसङ्ख्याहरू बढिरहेछ। त्यो कारणले गर्दा मैले के भन्न चाहन्छु भने होइन, गाली र ताली हामीलाई जहिले पनि आवश्यक नै हुन्छ, ताली बढी गाली कम आवश्यकता हुन्छ। किनभने कलाकारहरू एउटा चाहिँ भनौँ न, हामी चाहिँ मिडियाकर्मी साथीहरूसित धेरै जोइन भएर बोल्ने मान्छेहरू, समाजसेवीका तरिकाका कुरा गर्नेहरू, मिस्टेक पनि बोल्न सकिन्छ एक दुईवटा कुराहरू, त्यो कुरालाई इस्यु ल्याएर जनताहरूले चाहिँ त्यो कुरालाई इस्यु बनाएर ठुलो इस्यु नबनाइदिनु होला भन्न चाहन्छु एउटा। र अब हाम्रो आइपुगेको दीपावली होइन, तिहार, अब चाहिँ हाम्रो नेपालीहरूको अब भनौँ न दाजुभाइको चाहिँ हाम्रो एकदम ठुलो चाडहरू अब चाहिँ भनौँ आइरहेको छ।
हो, दोस्रो ठुलो।
यसको लागि म सम्पूर्ण नेपालीहरूलाई शुभकामना सहित मलाई गाली र ताली दिन नबिर्सनु होला। र सचिन परियारको फेरि पनि अब चाहिँ लगातै तिहार पछाडि हामीहरूले चाहिँ बाबु छोराले नै सँगै गीत गाएर हामीले गीत पनि तयार गरिराखेको छु। मैले अहिले गीत गाउन नमिल्ने स्थितिले गर्दाखेरि मैले गीत अझै मेरो ट्र्याकहरू तयार नभएको हुनाले दर्शक सामु मैले त्यति सुनाउन सकेको छैन। यही मिडिया मार्फत म चाहिँ यही नै मिडिया मार्फत तपाईँहरूलाई फेरि अर्को एपिसोडमा म सुनाउने नै छु, ल है मेरो यो गीत आउँदैछ भनेर गीतै गाएर सुनाउने छु। मलाई अलि म अहिले अशक्त पनि छु भन्दै र मैले सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै र मेरो छोराको तर्फदेखि र म मेरो तर्फ, म व्यक्तिगत तर्फदेखि र सिङ्गो नेपालीहरूलाई मैले चाहिँ सम्झाँदै म बिदा हुन चाहन्छु।
हो, हस्। र तपाईँको व्यस्त समयको बावजुद पनि तपाईँ काममा व्यस्त हुनुहुन्थ्यो, अस्वस्थ हुँदा हुँदै पनि हामीलाई छोटो समय दिनुभयो, यसैलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै
छिटै निको हुनुहोला, छिटै फ्रेस हुनुहोला, फ्रेस मुडमा देख्न पाइयोस् भन्दै आजलाई छुट्टिन्छ है त।
हजुर, हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, फेरि पनि आइदिनु होला। र अनि अर्को एपिसोडमा म गीत गाएर मेरा गीतहरू यसरी आउँदैछन् भनेर फाल्ने बाहिर मेरो भोइसहरू बाहिर जनतालाई सुनाउने मौका दिनु होला भन्न चाहन्छु।
हस् हस्।
त्यही भन्दै बिदा हुन्छु।